Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। नेकपा मालेको महासचिव हुनुहुन्छ र उहाँ जसरी एउटा वामपन्थी दलको नेतृत्व गरिराख्नु भएको छ। यही साता दुईटा वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तीन तीन दिनसम्म पार्टीको बैठकहरू राखे। नेकपा माओवादी केन्द्रले यो बैठकपछि अब समाजवादतर्फको यात्रा अथवा एउटा कोसे ढुङ्गा कोर्ने काम भएको छ भनेर निकै हौसिएको देख्न सकिन्छ। माओवादीका नेताहरू प्रचण्डको अहिलेको नीतिले माओवादी पुनर्जागृत हुन थाल्यो भनेर खुसी भएको देखिन्छ र अनि एक साताभित्र पार्टीका नेता कार्यकर्ताहरूको कार्यविभाजन गर्ने जिम्मेवारी दिने कुरा त्यति मात्र होइन, उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने त्यो तहसम्मको होमवर्क उहाँहरूले गरेको देखिन्छ। तर त्यही बैठकमा प्रचण्डले फेरि नन्दबहादुर पुनलाई मैले राजनीतिमा आउनुहोस् भनेर भनेको छैन भनेर स्पष्टीकरण दिएको पनि बुझ्न सकिन्छ। उहाँले त्यो कुरा पनि बताउनु भएको छ। यो माओवादी केन्द्रको कुरा थियो। यता नेकपा एमालेको पनि त्यही बखतमा बैठक बस्यो। दुवै दलको एकै दिन बैठक एकै दिन सकिएको स्थिति छ। एमाले चाहिँ नि अब गुट छैन भन्यो, सबै बैठक सक्यो, सबै नेताहरूले बोलिसके, त्यसपछि गुट छैन भन्यो। भीम रावललाई कारबाही गर्ने कुरा पार्टीका नेताहरू बोल्नुभन्दा अगाडि नै सबैभन्दा पहिला पारित गरेर अनि त्यसपछि बोल्ने क्रम आरम्भ गरिएको थियो। त नेकपा एमालेको अध्यक्षले अब यहाँ गुट छैन भन्नुको मतलब मेरो एकलौटी अथवा मैले जे भन्यो त्यही चल्छ भन्नुभएको हो कि के हो भन्ने पनि प्रश्न पर्यो। यही बिचमा उहाँले विद्या भण्डारीसँग भेट गरेको तस्बिर पनि सार्वजनिक भयो र ओली पक्षबाट विद्या भण्डारीलाई उक्साउने काम नगर भनेर नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका खबरहरू पनि यही बिचमा आइ नै रहे। रोचक कुरा चाहिँ प्रधानमन्त्री समेत रहेका केपी ओलीले 2087 सालमा मात्रै अब संविधान संशोधन हुन्छ भनेपछि झन ठुलो रहस्यको विषय बनिराखेको छ। त यी केही विषय बनेका छन्, त यी विषयले सङ्केत के गरिराखेका छन् भनेर आज हामी यी दुईटा वाम राजनीतिक दलहरू हिँडेको बाटोको बारेमा चिरफार गर्ने कोसिस गर्नेछौँ। किनभने सीपी मैनालीलाई नेपालका वामहरू कसरी हिँड्दछन्, यिनका चरित्र के हुन्, यिनका प्रवृत्ति के हुन्, पात्र कस्ता हुन् राम्रैसँग थाहा छ। त्यस कारणले पनि उहाँका कुराहरू आज हामी सुन्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
यी दुईटै वाम राजनीतिक दलले चाहिँ नि एकै दिन बैठक सुरु गरे, एकै दिन बैठक टुङ्ग्याए। अब यो संयोग पनि हुनसक्छ, अब सल्लाह गरेर गरौँ भने त होइन होला। तर मलाई रोचक लागेको चाहिँ जुन दिन एमालेको सुरु भयो त्यही दिन माओवादीको पनि, त्यही दिन माओवादीको पनि सम्पन्न भयो, त्यही दिन एमालेको पनि सम्पन्न भएको छ। उदेक लाग्दो कुरा चाहिँ यो एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर अनि त्यो सरकार सात मुद्दे सम्झौता गरेर बन्यो, संविधान संशोधन त्यसको प्रमुख मुद्दा, अनि त्यो गर्छु भनेर प्रतिबद्धता जनाएर आएका प्रधानमन्त्रीले अब संविधानको संशोधन 2087 सालमा मात्रै हुन्छ भनिदिनु हो। मलाई गजब लाग्यो यो, किनभने पार्टीको बैठक लगत्तै उहाँले बोल्नुभएको हुनाले यो तपाईँ के अनुमान गर्नुहुन्छ कि खिचडी के पाकिराखेको छ यहाँ?
बडो महत्त्वपूर्ण प्रश्न हो। यद्यपि भनौँ देशका राजनीतिक तीनटा ठुला दलहरू नेपाली काङ्ग्रेसभित्र पनि खिचलो छ, विवाद छन्, द्वन्द्वहरू छन्, त्यहाँ पनि आशंकाहरू छन्, त्यो पनि राजनीतिक रूपले तरलतामै छ। अब यी दुईटा पार्टी जुन भनौँ न वामपन्थी पार्टी बनियो, जो वास्तवमा दुइटै मार्क्सवादी लेनिनवादी नभएर वामपन्थी मात्रै हुन् भनेर हामी पनि भन्छौँ होइन। तिनीहरूले मार्क्सवाद लेनिनवादलाई अलग अलग विषयमा मार्क्सवाद लेनिनवादलाई उनीहरूले परित्याग गरे। एउटाले आन्तरिक विषयमा होइन, एउटाले वर्गीयताको सन्दर्भमा, अर्काले राष्ट्रियताको सन्दर्भमा मार्क्सवादलाई परित्याग गरे। तर पनि उनीहरूलाई वामपन्थी भनेर चिनिन्छ, कम्युनिस्ट नामधारी वामपन्थी दलहरू। त यिनीहरूभित्र पनि अब भनौँ यिनीहरू सिद्धान्तबाट च्युत भएकोले, अलग अलग विषयमा दुइटै सिद्धान्तबाट च्युत भएकोले र यहाँभित्रको पनि राजनीति पार्टी भनौँ डिपोलिटिसाइजेसन, विराजनीतिकरण हुँदै जाने र त्यहाँ पद प्रतिष्ठा लाभको पोलिटिक्स, लाभ चाहिँ पोलिटिक्स भन्ने, राजनीति भन्ने स्थिति दुवै पार्टीमा छ। त्यसकारण दुवै पार्टीभित्र यी कुराहरूलाई लिएर त्यहाँ हानथाप, विवाद, झगडा, तिमी अगाडि कि म अगाडि, उसलाई तान्ने कि मलाई तान्ने भन्ने जस्ता विषयहरूमा त्यहाँ बहस हुनु स्वाभाविक हो। त्यसकारण त यो उनीहरूले सिद्धान्त च्युत भइसकेका ती दुई भनौँ न वामपन्थी दलहरूमा भएका समस्याहरूलाई सम्बोधन गर्न को निम्ति भनेर बैठक राखेको बुझिन्छ। अब तपाईँले एकै दिन सुरु हुने एकै दिन अन्त्य हुने यो संयोग मात्रै पनि हुनसक्छ होइन। यो अब यो पनि हुनसक्छ कि कसैले यसलाई पनि एउटा विचित्र विषय बनाएर दुई चार दिन भए पनि बहसको विषय बनाइदिउँ न भनेर एउटाले डेट निर्धारण गरेपछि अर्कोले पनि त्यही डेटभित्र आफूलाई सिद्ध्याएर अब यो फजुलको विषयमा बहस होस् न, सञ्चारकर्मीको बिचमा अरू पोलिटिकल एनालिस्टहरूको बिचमा पनि बहस नै होस् भनेर अब अरूहरूको सञ्चारकर्मीहरू र विश्लेषकहरूको समय जाया गर्नको लागि, खेर फालिदिनको लागि कुनै एउटा पक्षले त्यो डेट जुराएको पनि हुनसक्छ, केही पनि हुनसक्छ।
बिचमा
यो संयोग मात्रै पनि हुन सक्ने र एउटाले त्यसलाई नियोजित संयोग बनाएको पनि हुन सक्ने होइन।
हुन सक्ने भयो, जान्छ।
किनभने तपाईँ हाम्रो समय त जान्छ यसमा होइन, अहिले नै हामी 2-4 मिनट यसमा छलफल गर्दैछौँ होइन। त यो के हुनसक्छ त्यो होस्, तर उनीहरूभित्रका ती समस्याहरूलाई उनीहरूले सम्बोधन गर्न सक्दैनन्। किनभने अब ती उनीहरूले दुइटैले मार्क्सवाद अलग अलग विषयमा मार्क्सवाद परित्याग गरेको भए पनि उनीहरूले त्यो भनौँ न कार्यकर्ताहरू, सदस्यहरू र जनताको खपतको निम्ति उनीहरूले आफू मार्क्सवादी भएको राख पनि छोडेका छैनन्, त्यो भनिरहेका छन्। त्यसले गर्दा ती विषयहरूले पनि त्यहाँको नेतृत्व पङ्क्तिलाई महत्त्व नभए पनि अरू कार्यकर्ता पङ्क्तिमा त्यसको केही अर्थ छ र त्यसले त्यहाँ राजनीतिक ढङ्गले नै हामी यसलाई समाधान गरेर हामी युनाइटेड भएर, भने यो माओवादी केन्द्र अथवा एमाले आफू आफू युनाइटेड भएर आफ्नो लक्ष्य हासिल गर्न हामी सफल हुन्छौँ, सफल हुनको लागि काम गरौँ भनेर कार्यकर्तालाई अल्मल्याउनको निम्ति उनीहरूले यति लामो बैठक गरे होलान् र यो विस्मयकारी सुरु र अन्त्य पनि गरेका होलान्।
होला।
तर त्यहाँभित्र चाहिँ जस्तो भनौँ एमालेकै कुरा गर्नुहुन्छ भने अब त्यहाँभित्र पनि गुटहरू छन् भन्ने थाहा छ कि अब त्यही गुटहरू पैदा भएर तिनीहरूलाई नसिहत दिनको निम्ति त्यस्तो संस्थापन पक्ष अथवा अहिलेको अध्यक्षको उनको नेतृत्वको विरुद्ध कुनै च्यालेन्ज, सामान्य पनि आलोचना नहोस्, च्यालेन्ज त ठुलो कुरा हो, त्यसो गर्यो भने तिमीहरूलाई यस्तो गर्दैछौँ भनेर डर देखाउनकै निम्ति केही दिन अगाडि एउटा विषयमा जग्गा दान लिएको विषयमा सामान्य उचितै टिप्पणी गर्ने भीम रावल पहिलेका उपाध्यक्ष किनारा लगाइँदै आएको एमालेका नेता र पछि पहिलोचोटि त्यस्तो भनौँ न संस्थापन पक्षको केही मधुरो भए पनि आलोचना गर्ने होइन, बिन्दा पाण्डे, अर्को उषा किरण, उनीहरूलाई पनि कारवाहीको शिकार बनाइयो। यो त के भने भित्र कसैले विरोधमा आवाज नउठाओस् भन्ने कुरा हो होइन। त्यो यदि आवाज उठायो भने यस्तै गर्छ, यस्तै फलिफाप हुनेछ, यस्तै परिणाम हुनेछ, चेतावनी हो।
भनेको त्यो भनेको चेतावनी हो त्यो।
अनि कार्यकर्तामा विरोध गर्ने आँट नहोस् होइन। त्यही कारण यो भनेका छन् र पछि धेरैले अनुमान गरेका छन् यसको विरोधमा कार्यकर्ताहरूले अर्को नेतालाई होइन, अलिक सोबर नेतालाई खडा गरेर केपीको अथोरिटीको नेतृत्वको विरोधमा एउटा च्यालेन्ज दिने अभ्यास हुँदैछ भनेर पर्यवेक्षकहरूले पनि विश्लेषण टिका टिप्पणी गरिरहेकै छन् होइन। जस्तो कि पूर्व राष्ट्रपति पहिलेको उपाध्यक्ष विद्यादेवी भण्डारीलाई खडा गरेर त्यहाँ केपी ओलीको नेतृत्वको उनले सहमति गरे, सहमतिमा सहमति नगरे प्रतिस्पर्धाद्वारा पनि उनलाई खडा गर्ने काम भइरहेको छ भनेर पनि भनौँ न अब राजनीतिक एनालिस्टहरूले चर्चा गरिरहेकै छन्।
मतलब पार्टीभित्र भने केपी ओलीको विकल्पको रूपमा
पार्टीभित्रै विकल्पमा विद्यालाई केन्द्रित गरेर एउटा शक्ति निर्माण गर्ने। र
तपाईँले बुझेसम्म चाहिँ केपी ओली विद्या भण्डारीलाई आफ्नो सक्सेसरको रूपमा कति रुचाउँछन् अथवा एउटा कम्पिटिटरको रूपमा हेर्छन्?
एउटा कुरा के भने अब केपी ओलीका जति पनि अभिष्टहरू छन् ती सबै कुरालाई स्वीकार गर्दै केपी ओलीले खटाएको समयमा, खटाएको अवधिमा मात्रै टाउको उठाउने हो भने त्यो एउटा कुरा भयो होइन। त्यति नभएर उनले नचाहेको अवधिमै टाउको उठाउने र च्यालेन्ज दिन खोज्यो भने त उनलाई विरोधीको रूपमा नै लिन्छन् उनले, स्वाभाविकै छ। त्यही कारण अहिले अस्ति विद्यादेवी भण्डारी केपी ओलीको बिचमा 2 घन्टा लामो बातचित भयो भनेर सञ्चार माध्यमले सार्वजनिक गरे। अब त्यसको बातचितको भनौँ न सार के थियो, कन्टेन्ट के थियो भन्ने बाहिर नआए पनि मान्छेले विभिन्न ढङ्गले अनुमान गर्ने नै भए होइन। अनुमान गर्दा अब मैले एक ठाउँ सञ्चारकर्मीहरूले एक खाले लेखेका थिए कि केपी ओलीले मलाई सहयोग गर्नुहोस्, म पनि तपाईँलाई पनि सहयोग गरौँला भन्ने किसिमको प्रस्ताव राखे भन्ने पनि कुरा गर्छन् होइन। त्यो सहयोग भनेको यो महाधिवेशनसम्म मलाई नेतृत्वमा सहयोग गर्नुहोस्, त्यसपछि मैले तपाईँलाई सहयोग गरौँला भनेको पनि हो कि होइन। अथवा फेरि अर्कोचोटि पनि म चुनाव लड्न सक्छु पार्टी अध्यक्षमा, त्यहाँ मैले सकुन्जेल मलाई सहयोग गर्नुहोस् भनेको हो कि। यो त अड्कल अन्दाजीको मात्रै कुरा हो, वास्तविक त कुरा थाहा छैन होइन।
तपाईँको बुझाइमा चाहिँ केपी ओलीको अलग्गै समूह, विद्या भण्डारीको अलग्गै समूह छ एमालेमा?
अब त्यस्तो बन्ने बनाउने प्रयत्न भइरहेको देखिन्छ। बन्ने आफै पनि विभिन्न कारणवश होइन, अब जस्तो कि सरकारको काम देशको स्थितिप्रति विद्यादेवी भण्डारीको पनि भन्न सन्तुष्टि छैन होइन। अब त्यो चाहिँ गलत भयो, खराब भइरहेको छ, यसलाई कसरी बदल्ने भन्ने चिन्ता चाहिँ मधुरो, चर्को, स्पष्ट अस्पष्ट भाषामा त्यताबाट पनि व्यक्त भएको हामी बुझ्छौँ होइन सञ्चार माध्यमबाट। त्यस्तो भएकोले र त्यस्तो भए पनि अब उहाँलाई चाहिँ अब पहिले राष्ट्रपति भएको मान्छेलाई फेरि राजनीतिमा फर्काउने जस्तो, फर्किने जस्तो केही गतिविधि पनि भएका देखिन्छन् होइन। अब उनलाई होइन धेरैले भन्छ अब कानुनले रोक्दैन, आउने त आफ्नो इच्छाको कुरा हो भन्ने जस्तो कुरा पनि छ। त्यही कारण यस्तो भएकोले उनले आउन चाहे जस्तो र उनलाई ल्याउन चाहे जस्तो देखिन्छ एमाले भित्रका कतिपयहरूले। अब एउटा कुरा त केपी ओलीको तर्फबाट त उनी आउनु जरुरी छैन भन्ने कुरा नै प्रष्ट ढङ्गले बुझिएको छ होइन। उनको अभिव्यक्तिहरू उनी आउनु पर्दैन राजनीतिमा, किन दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले किन आउने, यहाँ आफै आफ्नै ढङ्गले अगाडि जान्छ, एउटा भनौँ न एउटा सम्मानित देशको व्यक्तित्वको रूपमा उहाँ रहनुपर्छ भन्ने केपी ओलीको यो भनाइ र विद्यादेवीले आउन पनि सकिन्छ होइन, यो त कुनै ठुलो कुरा आउनु नहुने कानुनी व्यवस्था छैन भन्ने र अरूहरूले, अरू कार्यकर्ताहरूले उनलाई राजनीतिक क्षेत्रमा पार्टीका गतिविधिहरूमा उनलाई परोक्ष रूपले इन्भल्भ गर्ने काम पनि भइरहेको छ। यसले के देखिन्छ भने त्यहाँभित्र अब केपी ओलीको च्यालेन्जको विरुद्ध च्यालेन्जिङ अर्को पर्सनालिटी नभएकोले पूर्व राष्ट्रपतिलाई अगाडि सारेर एउटा त्यो शक्ति समूह बनाउने र त्यसो गर्दा केपी ओलीले कि त राजी खुसी त्यो त्यो भनौँ त्यो शक्तिलाई, नयाँ वैकल्पिक शक्तिलाई चाहिँ ठाउँ दिनु पर्यो। अब त्यसरी दिन्न भने प्रतिस्पर्धा गरेर पनि अगाडि बढाउने ढङ्गले त्यहाँ बढ्ने सम्भावना छ, यो सम्भावना देखिन्छ
भनेको केपी ओलीसँग असहमति राख्ने मान्छेहरूले साइलेन्टली क्वाइटली विद्या भण्डारीलाई विकल्पको रूपमा त्यहाँ खडा गर्न खोज्दै गरेको दृश्य त्यो दृश्य देखिन्छ, जो केपी ओलीको लागि चाहिँ अरुचिकर विषय हो
देखिन्छ देखिन्छ यो देखिन्छ। केपी ओलीको लागि यसकारण अरुचिकर भयो कि त उनीसँगको सल्लाहले भएन नि त, उनीहरूले अरूहरूले असन्तुष्टहरूले अथवा केपीको राय नलिकन, किन केपीको राय त अहिले विद्यालय राजनीतिमा आउनु पर्दैन, विद्यालय आउनु पर्दैन भन्ने नै केपी ओलीको स्पष्ट मत आइसकेको छ सार्वजनिक ढङ्गले।
आफ्नै ढङ्गले भन्ने।
र त्यस्तो मत हुँदाहुँदै पनि उनलाई राजनीतिमा प्रवेश गराउने, राजनीतिमा उठाउने प्रयत्न फेरि पार्टीभित्रकै मान्छेबाट भइरहेको पनि छ, यो देखिन्छ। त्यही कारण यो त उनको इच्छा विपरीत भयो।
यहाँनिर चाहिँ जस्तै अलिकति प्रश्न उठाए, भीम रावललाई अहिले साधारण सदस्यबाट पनि निष्कासन गरियो। त्यो चाहिँ नि अस्ति शङ्कर पोखरेलको सुन्दै थिएँ मैले, होइन त भीम रावलजी आफैले हामीलाई कारवाही गर भनेर निमन्त्रणा दिनुभएको, हामीले स्वीकार गरिदिया हो भन्ने आशय उहाँको त्यो थियो। भन्नेमा त उहाँले यति धेरै पार्टीको नीति विचार सिद्धान्त विपरीत बोल्नुभयो, त्यसकारण पार्टीले कारवाही गर्न बाध्य भयो भन्ने उहाँको मूल आशय त्यो थियो। तपाईँले हेर्दाखेरि भीम रावललाई साधारण सदस्यबाट पनि निकाल्नुपर्ने बाध्यता भनौँ या आवश्यकता के थियो केपी ओलीलाई?
अनि पहिलो कुरा त मैले जति पनि भीम रावलको भनौँ न पक्ष सुने होइन, कुरा गरेर उहाँसँग कुरा गरेर बुझ्नुभन्दा मैले सुने, उहाँका कुराहरू पढेँ, त्यसबाट मलाई के लाग्छ भने उनले पार्टीको विधान पद्धतिभित्रैबाट त्यसको कार्यान्वयन भएन, त्यसअनुसार काम चलेन, पार्टीको विधान, त्यसको पद्धति, त्यसको शैलीहरूलाई नेतृत्वले पनि आत्मसात गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। यहाँ भएन, यहाँ उल्लङ्घन भयो भन्ने कुराहरू अलिकति तितो टर्रो चर्को स्पष्ट अलिकति मान्छेलाई कर्कस लाग्ने ढङ्गले पनि भन्नुभयो होला। तर उठाएको कुरो चाहिँ त्यो उनीहरूकै विधान नीति विधान विपरीत छ भएको मैले देखेको छैन, होइन।
ए
अनि एमालेका कतिपय पूर्वधारणाहरूको विपरीत पनि उनले बोलेका छैनन्, होइन। पूर्वधारणा किन मैले देख्छु अब त्योमा हुन त अब पछिल्लोचोटि दुईवटा महिला साथीहरू होइन, बिन्दा पाण्डे र उषाजीहरू पनि कारबाहीको पर्नुभयो। अब भीम ओली पनि यस महाधिवेशनदेखि यता निरन्तर कारबाहीकै क्रममा हुनुहुन्छ, उहाँलाई किनारा लगाइएको छ। तर उहाँले निरन्तर चाहिँ त्यसमा आफू जबजकै पक्षधर हुँ र जब जनताको बदली जनवाद जो एउटा पुँजीवादी सिद्धान्त हो, मार्क्सवादी पार्टीभित्र पुँजीवादी सिद्धान्तलाई एउटा मार्गदर्शक सिद्धान्त बनाउनु भनेको कम्युनिस्ट पार्टीलाई उसको गन्तव्यबाट, उसको पथबाट विचलित गर्नु हो, उनीहरू विपथगामी भए, होइन। त्यसमा यी तिनैजना कार्य भनौँ न कारवाहीमा पर्ने व्यक्तिहरू भीम रावल, बिन्दा पाण्डेजी र उषा किरणजी, यी तिनटैहरू त्यसैका पदयात्रीहरू हुन्, सहयात्री हुन्।
सहयात्रीहरू
सिद्धान्तमा त मिल्छ उनीहरूको, तर के भने त्यहाँ पार्टी सञ्चालन विधि, कार्यशैली, पद्धति र कतिपय पोलिसिजहरूमा, जो विभिन्न इस्युहरूमा लिने पोलिसिजहरूमा अहिले दुईजनालाई मैले छोडेँ, भीम रावलको धेरै पोलिसिजहरूमा पनि विमति रहेर ती कुरालाई मात्रै मैले उठाएको देख्छु। र पोलिसीमा उनीहरू भनौँ संस्थापन पक्ष, केपी ओली अध्यक्ष पक्षीय कुरा मानिसहरूले जे जे उठाए ती सबै गलत, पार्टी विरोधी भन्ने नै भए। तर स्पष्ट रूप ढङ्गले हेर्ने भने उनले देशको हितमा र एमालेका को भनौँ जुन यसको सुरुवात कालदेखिको यसको जुन राष्ट्रियता जनतन्त्रप्रतिको जुन कमिटमेन्ट थियो त्यसको विपरीत उठाएको म देख्दिनँ, होइन। त्यही कारण यिनीहरू प्रतिस्पर्धी भएको, विरोधी भएको नाताले भीमरावलले उठाएका जम्मै कुराहरू चाहिँ पार्टीको सिद्धान्त नीति विपरीत, उसको शैली पद्धति विपरीत थिए। त्यसकारण उनले चाहिँ थान थाप्दै गए र उनले पहरामा सिँगौरी खेले र उनको सिङ भाँचियो भन्ने जस्तो कुतर्क दिएका मात्रै हुन्, होइन। वास्तवमा म त्यस्तो देख्दिनँ, त्यस्तो होइन उनीहरूको दृष्टिकोण
भने उनीहरूलाई चाहिँ भीमरावलाई ठेल्नै पर्ने भएको थियो र ठेलेकै हुन्थ्यो।
ठेलेका हुन्। र भीम रावलले अब उनले चाहिँ भनौँ न, उनले चाहिँ भित्र पसेर योजनाबद्ध ढङ्गले डबल डिलर भएर भित्र पसेर भित्रबाट उल्टाइदिन्छु भन्ने नीति लिएनन्, होइन। जस्तो भनौँ भित्र माने जसो गरेर भित्र पस्ने र भित्र आफूलाई मजबुत तुल्याएपछि त्यसलाई उल्टाइदिने जस्तो नीति नलिएर उनले सिधै जुधे, होइन। कुरो प्रकट ढङ्गले एक किसिमले भनौँ यो स्ट्रेट फरवार्ड ढङ्गले उनीहरूले जुधे, होइन। सायद यसरी स्ट्रेट फरवार्ड ढङ्गले फ्रेङ्कली जे लागेको छ त्यो अगाडि सारेर जुझ्नु उनीहरूको निम्ति, हजुर संस्थापन पक्षको निम्ति अपाच्य भयो। र उनीहरूले भीम रावलले भनौँ न एमाले केपी ओलीको नेतृत्वले लिएका नीतिहरू र उनीहरूले अख्तियार गरेको पद्धति, शैली, कार्यशैलीहरूको जति अपोज गरे ती सबलाई संस्थापन पक्षले चाहिँ पार्टी विरोधी भयो भने, तर वास्तवमा त्यस्तो होइन। जस्तो तटस्थ पर्यवेक्षकको ढङ्गले हेर्नु त्यस्तो म देख्दिनँ। खालि अब उनलाई कारवाही गरिसकेपछि उसले नै थान थापेर आयो, भित्तामा परामा सिँगौरी खोल्यो, सिङ भाँचियो त उसैले नै गर्दा हो भन्ने आरोप लगाएको मात्रै हो। यस्तो विगतमा जो जसलाई यिनीहरूले कारवाही गरेका छन् यी सबैलाई उनीहरूले यस्तै नै आरोप लगाएका छन्, चाहे त्यो केपी ओली हुन्, चाहे माधव नेपाल, झलनाथ खनालहरू हुन्।
झलनाथ खनाल
जस्तो हाम्रो 39 सालपछि कार्यनीतिमा डिबेट भयो, पछि आएर त्यस्तो डिबेटै भएको थिएन भन्छन्, होइन। जबकि डिबेट भएका लिखित डकुमेन्टहरू छन्, म त्यतापट्टि गइनँ।
भनेको जसलाई चाहिँ तपाईँको निकालिएको छ, कारवाही गरिएको छ, तिनलाई लगाउने दोष यति नै हो, त्यसले न्यु खोज्यो।
त्यसरी भएकै कुरालाई यस्तै दोष उनीहरूको त्यो विरोधीका विचार, नीति र उसले अपनाएको पार्टी अनुरूपका शैली पद्धतिलाई पनि पार्टी विरोधी देखाउँदै उनमाथि उनीहरूले चाहे जस्तो भनौँ कडा कठोर कारवाही गर्ने त्यहाँका एमालेका सबै नेताहरू, अहिले भनौँ अहिले त केपी ओली भए एमालेको, पहिले त्यसमा माधव नेपाल हुँदा पनि उनले त्यसै गर्थे, झलनाथ खनाल हुँदा पनि त्यसै गर्थे। मेरै ठाउँमा एउटा सामूहिक सार्वजनिक कार्यक्रममा जब मैले भने यस्तो भयो, यसरी भनौँ न एकैचोटि म यस्तो मान्छे हुँ, एकैचोटि मलाई काङ्ग्रेस परस्त पनि भनियो, मलाई राजा परस्त पनि भनियो। शान्ति क्षेत्रको प्रस्तावमा राजा परस्त र उन जन्मसङ्ग्रहपछि भनौँ सन् बहुदलको निम्ति सङ्घर्ष गर्ने कार्यनीति लिए बापत काङ्ग्रेस परास्त भनियो। अनि मेरो जवाफमा पछि उनले बोले कि यस्तो काहीँ भएकै होइन, कहाँ कसले के भन्यो त्यो खोज्नुपर्ने चाहिँ केही थाहै छैन भनौँ, यो अनुचित कुरा भन्यो। जबकि पार्टीको अन्तर्पार्टी निर्देशनमा स्पष्टता साथमा यो कुरा लिखित छ भनेपछि स्पष्ट रूपले लिखित भएको कुरालाई त एमालेका नेताहरू चाहिँ होइन भएकै थिएन भन्न सक्छन् भने अब अहिले भनौँ त्यही कार्यशैली त्यसो भन्ने ठाउँमा केपी ओली थिएनन् मेरो सन्दर्भमा। तर अहिले जब केपी ओलीले आफ्नो विरोधी भीम रावलको सामना गर्नु पर्यो त्यस बेला उनीहरूले झलनाथ खनालले मेरो विषयमा जे भने त्यही कुरा केपी ओलीले दोहोऱ्याए भनेपछि यो उनीहरूको भनौँ न त्यो एमालेमा रहेको यो एकदम भनौँ पार्टीभित्रका भिन्न मत राख्ने साथीहरूप्रति गर्ने व्यवहारको उनीहरूको लागि गर्ने उनीहरूको काम र नीति काम र शैलीलाई गर्ने अपचित्रणको एउटा नमुना हो। त्यो उनीहरू क्यारी गरेको
मतलब एउटा रेडिमेड जवाफ रहेछ जो परापूर्वकालदेखि अहिलेसम्म दिइराखेको छ।
त्यो कन्टिन्यू भइआएको छ।
अब जस्तै तपाईँले अलग पार्टी खोल्नुभयो माले, त्यसको महासचिव तपाईँ हुनुहुन्छ, माधव नेपालले अलग पार्टी गर्नुभयो एकीकृत समाजवादी, त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ। अब भीम रावल त्यो पार्टीको साधारण सदस्य नभइसकेपछि उहाँसँग दुईवटा विकल्प रह्यो। एउटा पार्टीले अब मलाई कारबाही फुकुवा गर्छ र त्यसपछि फेरि एमालेमै सक्रिय हुन्छु भनेर पर्खेर बस्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ नि उहाँले कुनै पार्टीमा जोइन गर्ने, अर्को कुनै पार्टीमा मन मिल्ने पार्टीमा, अथवा चाहिँ नि आफैले एउटा पार्टी गठन गर्ने। तपाईँको चाहिँ भीम रावललाई सुझाव के छ?
अब म भीम रावल जस्तो मान्छेलाई सुझाव दिने ठाउँमै छैन होइन, किनभने उहाँ मेरो विरुद्धको कारवाहीको पनि पक्षधर हो होइन। यद्यपि हिजो कारवाही गरेको प्रति उहाँको पुनर्विचार होला, I don't know it होइन, पक्षधर, तर ममाथि भएको अत्याचारको पनि उहाँ पक्षधर हो होइन। अब तर त्यस कारण मैले अहिले उहाँसँग मेरो सम्बन्ध यस अर्थमा ठिकै छ कि उहाँले उठाएका कुराहरू राष्ट्रको पक्षमा, जनताकै पक्षमा र हिसाब गरेर ल्याउँदा मार्क्सवादकै पक्षमा पनि भएकोले मैले उनीप्रति हिजोको कुराहरू, हिजोको चेतनामा कुराहरू भए होइन, त्यस कारण त्यस कुरालाई इस्यु बनाउने होइन। हिजोको भीम रावल एउटा ठाउँमा थिए, आज भीम रावल अर्को ठाउँमा छन्। त्यस कारण आज भीम रावललाई जज गर्ने भनेको आजको कुराले हो। त्यस कारण आज मेरो भीम रावल, आजको भीम रावलप्रति मेरो त्यस्तो कुनै मनमा कुनै तुस छैन होइन। यदि उनले लिएका कुरामा उनले कसरी अगाडि बढाउने हुन् होइन,
उनी चाहिँ अलग पार्टी गठन गरेर त्यसलाई सञ्चालन गर्न सक्ने त्यो क्षमता खुबी राख्छन् कि राख्दैनन्?
एउटा के भने धेरै पार्टी चलाउने भन्ने कुरा धेरै अप्ठ्यारो कुरा हो होइन। जस्तो म आफै पनि एउटा सिद्धान्तमा अडिरहने मान्छे भएर पनि होइन, एउटा मान्यतामा अडिरहेको भए पनि अहिले दुईवटा ठुला दलको यो कम्युनिस्ट नामधारी कथित वामपन्थी एमाले र माओवादी जुन दुईवटा ठुला रुखहरू जस्ता छन्, अब हामी नेकपा एमाले चाहिँ ती दुईवटा ठुला रुखको सेपमा परेको छ। सेप भन्ने बुझ्नुहुन्छ नि, उसको ओझेलमा, चिसोको त्यसको चिस्यानमा छ।
हो, ठुलो रुख ओझेलमा।
त त्यस्तो ठुला रुखको सेपमा पर्ने, चिस्यानमा पर्ने बिरुवाहरू चाहिँ ठुल्ठुला रुख हुँदैनन्, तिनीहरू बुस हुन्छन्, पोथ्राहरू हुन सक्छन्। त्यसै कारण हामी पोथ्रो मात्रै भइरहेका छौँ होइन। त्यस कारण यो धेरै कठिन कुरा हो। यो खासै स्थितिमा अब हामीले उनीहरूको सेपलाई चिर्न सक्नु पर्यो।
ए, पार्टी चलाउनु भने त्यति सजिलो
सजिलो चलाउनु एउटा कुरा हो, बनाउनु ठुलो कुरा हो। चलाउनु त सानो भए पनि चल्छ, ठुलो भए पनि चल्छ होइन।
चल्छ।
त त्यसलाई जनताका समस्याहरू, राष्ट्रका समस्यालाई समाधान गर्ने गरी त्यो पार्टीलाई बनाउनु र चलाउनु चाहिँ धेरै कठिन काम हो। र यो काम मान्छेले नै गर्ने हो, राजनीतिक कर्मीले नै गर्ने हो। म पनि प्रयत्न गरिरहेको छु, अब भीम रावलले पनि प्रयत्न गर्दा केही न केही त गर्न सक्नुहुन्छ। तर उहाँले जुन अहिले भन्नुहुन्छ, तपाईँले भनेको जस्तो विकल्पमा उहाँ चुपचाप लागेर एमालेमा दिन फिर्लान् कि त्यहाँ पुनर्विचार होला कि भनेर पर्खने जस्तो उहाँको अभिव्यक्ति छैन।
छैन,
उहाँले के भने कम्तीमा पनि सबै देशभक्त प्रजातान्त्रिक वामपन्थी शक्तिहरूलाई लिएर सङ्गठन गर्छु भन्ने उहाँको कमिटमेन्ट छ। अस्ति पत्रकार सम्मेलनमा पनि त्यो उहाँले भन्नुभयो। उहाँले फेरि म कम्युनिस्ट पार्टी नै बनाउँछु भनेको पनि थाहा छैन, कम्युनिस्ट पार्टीको गलत भयो र त्यसलाई म छोड्छु भनेको पनि छैन।
छैन।
तर उहाँले के भने सबै देशभक्तहरू जो प्रगतिशील अथवा प्रजातन्त्रवादी हुन्, जो वामपन्थी हुन् तर पेट्रोटिक हुन्, त्यस्ताहरूको म मोर्चा बनाएर एउटा वैकल्पिक शक्ति बनाउँछु भन्ने उद्घोष छ होइन। त्यही कारण उहाँले त्यस्तो बनाए पनि अब ती अघिल्लो कुरा तपाईँले भनेको अघिल्लो कुरा चुपचाप बसेर पर्खने होइन, उनी केही बनाएर पर्खन सक्छन्, केही बनाएर जाने उनको घोषणा छ। पार्टी भने पनि एउटा देशभक्त प्रजातान्त्रिक एउटा मोर्चा जस्तो भने पनि त्यसैलाई नै पार्टी बनाए पनि, सबै अटाउने पार्टी बनाए पनि त्यो लाने पक्ष, त्यसमा पनि दुईवटा पक्ष छन्।
मोर्चा भने पनि
त्यसमा पनि दुईवटा पक्ष भने त्यो बनाएर जाने र त्यसको शक्ति बढाउँदै एमालेका धेरै असन्तुष्टहरू त्यसमा तानेपछि त्यसको चाहिँ ओजन बढ्दै गएपछि एमालेको ढोका खुल्छ र म फेरि त्यहाँ पस्छु भन्ने एउटा बाटो। त्यसो गरे पनि त्यो चाहिँ बार्गेनिङको बाटो होइन, बनाउनु त बनाउने, शक्तिशाली बनाउने र त्यो शक्तिले उनलाई बार्गेनिङ पावर दियो भने बार्गेन गर्ने।
आफूलाई अलिकति शक्तिशाली बनाएर।
अब यो मैले आरोप लगाएको भने एउटा यो बाटो छ, भीमराजले के रुच्ने भने। अर्को बाटो भनेको वास्तवमा यी ठुला दलहरू, चाहे ती माओवादी एमाले भन्नुहोस्, चाहे त्यो माओवादी केन्द्र भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, यिनीहरू सिद्धान्तच्युत दलहरू हुन्। यी पुराना संसदवादी, म सबैलाई संसदवादी दल भन्छु, यिनीहरू सिद्धान्तच्युत हुन्। एमाले समाजलाई वर्गीय ढङ्गले हेर्ने कुरामा च्युत भएर कम्युनिस्ट पार्टीभित्र बुर्जुवा प्रजातन्त्र होइन, पुँजीवादी सिद्धान्तलाई उसले मार्गदर्शक बनायो, ऊ यहाँ चुक्यो। प्रचण्डले हामी जस्तो उत्पीडित मुलुकमा उत्पीडक मुलुकहरूको सहयोगमा कथित क्रान्तिको नाटक रच्ने जुन काम छ त्यो एन्टी मार्क्सिस्ट कुरा हो होइन। हामी जुन उत्पीडक मुलुक हौँ, यो उत्पीडक मुलुकको शासकको विरुद्धमा उत्पीडक मुलुक जस्तो हाम्रो नजिकका छिमेकीहरू छ, छिमेकी छ होइन, त्यसको भनौँ न उसको दाल भात डुकु खाएर, उसको आश्रय लिएर, उसँग सल्लाह गरेर, उसँग चाहिँ कोअर्डिनेसन गरेर होइन, उनीहरूले चाहिँ जुन क्रान्तिको नाटक गरे यो एन्टी मार्क्सिस्ट हो, यो एन्टी माओइस्ट कुरा हो। जबकि नाम पार्टीको माओवादी राखे तर उनीहरूको काम माओको विचार विरोधी हो होइन। च्याङ काइसेकले 5 लाख कम्युनिस्टलाई हत्या गरे पनि, जनतालाई हत्या गरे पनि, जब 1937मा जापानले ठुलो लार्ज स्केलमा चिनमाथि हमला गरेपछि त्यसको विरुद्ध लड्न त्यो 5 लाखभन्दा बढी लाल सेना र चिनिया नागरिकको हत्याको जिम्मेदार पार्टी कोमन्ताङसँग माओसेतुङले फेरि दोस्रोचोटि, पहिले 23मा गर्नुभएको थियो संयुक्त मोर्चा, फेरि उहाँले अर्कोचोटि संयुक्त मोर्चा गर्ने कोसिस गर्नुभयो र अन्ततः कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट कोमिन्ताङको सहकार्य भनेर जापानलाई डिफिट गरियो होइन। त्यो गर्न सकिन्छ होइन, तर यसको माने भनौँ बाह्य हस्तक्षेपकारी र आक्रामक शक्तिको विरुद्धमा देशभित्रका जो जो देशभक्तहरू छन् तिनीहरू नन कम्युनिस्ट हुन् जे हुन् उनीहरूसँग सहकार्य गर्नु नै माओको विचार हो। अब उनले चाहिँ के भने ती प्रचण्डहरू यस्ता हुन् जसले हाम्रो एकीकरणदेखि नै नेपाललाई को अहित गर्ने, नेपालको एकीकरणलाई असफल बनाउन कोसिस गर्ने, नेपाललाई प्रयोग गरेर आफ्नो विस्तार गर्न चाहने, नेपाललाई वर्षको आफ्नै प्रान्तमा लान चाहने दिल्लीको अथवा भारतको शासक वर्ग जो 1947मा त्यसमा रहने मान्छेहरू बदले, पहिले ब्रिटिसर्सहरू थिए, पछि इन्डियनहरू आए, तर पनि उनीहरू त्यो नीति छोडेका छैनन्। त्यस्ता नीति लिनेहरूसँग सहकार्य गरेर नेपालमा कथित क्रान्तिको परिकल्पना गर्ने काम चाहिँ प्रचण्डले गरे। यस कारण यो यिनले राष्ट्रियताको मामलामा मार्क्सवादबाट यिनी स्खलित भए, यसमा वर्गीयताको सन्दर्भमा एमाले स्खलित भयो, अहिले त्यस्तै छन्। त यस्तो पार्टीहरूले चाहिँ अहिले नेपाललाई अहिले यो स्थितिमा ल्याउनुमा यिनीहरूको ठुलो भूमिका छ।
यो जस्तो अहिलेको यो बैठकबाट चाहिँ प्रचण्डजी र माओवादीको ऱ्याङ्क एन्ड फाइलले चाहिँ हामी अलिकति राइट कोणतिर गइरहेको थियौँ, अब हामी बिस्तारै लेफ्ट कोणबाट जान थाल्यौँ।
त्यही कारण अहिले
प्रचण्डजीको बोली, उहाँको कार्यपत्र, प्रस्तुति र निष्कर्ष त्यो छ है। अब हामी फेरि वाम वाम बाटोतर्फ जान थाल्यौँ भनेर उहाँहरू अलिकति हर्षित। अनि स्वयं प्रचण्डजीले पनि त्यहाँबाट निक्लिसकेपछि अब हामी चाहिँ नि यो समाजवादी क्रान्तिको बाटोमा जानको लागि एउटा कोसे ढुङ्गा साबित भयो भने हुनाले उहाँ चाहिँ नि अब त्यो बैठकबाट चाहिँ फेरि ए हामी त कम्युनिस्ट पार्टी पो हो त, त्यो पनि क्रान्तिकारी भन्ने चेत पलाएको तपाईँले पाउनुभयो।
होइन के भने यिनीहरू चाहिँ भन्ने एक किसिमले मैले सजिलो हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई पनि राम्रोसँग लागि यी दुइटै पार्टीहरू हिलोको दलदलमा, यो त हिन्दी शब्द होला, हिलोको भासमा खुट्टा भाँसिसकेका पार्टीहरू हुन् यी दुइटै पार्टी नेताहरू भन्नुहोस् न। र वास्तवमा तिनीहरूले त्यहाँबाट निस्किने हो भने ठुलो परिश्रमपछि र ठुलो त्याग गरेर होइन मात्रै निस्किन सक्छ। उदाहरणको रूपमा तिनीहरूले अहिले जसले हिजो विदेशीसँग तालमेल गरेर यो गलत राजनीतिमा हिँडे नि, ती तालमेल गर्ने जति नेताहरू किनारा लाग्ने र तालमेल नभएका एमालेका मान्छेहरूलाई नेतृत्व दिने, त्यो हिजो विदेशीसँग तालमेल नगर्ने माओवादीका मान्छेलाई नेतृत्व दिएर यी हिजोको तालमेल गर्ने काममा वार्तामा बस्ने जुन नेताहरू छन् यिनीहरू चाहिँ हामीले राजनीति छोड्यौँ भनेर सन्यास लिएर बाहिर बस्छन् भने यिनीहरूको पार्टी सुध्रिन पनि सक्ला होइन। यो उनीहरूले हिजो भएका गल्तीलाई चिनेर यी गल्ती भए अब हामीले गर्दा हाम्रो ज्यान नरहने भयो, तिमीहरू गर भनेर अरूलाई जो हिजोको तालमेलमा संलग्न छैनन् त्यस्ता मान्छे गएपछि अब यिनीहरू हुन् हिजो आसामी भएर सही छाप गर्ने त, विदेशीसँग तिमीले हामीलाई यसो गर हामी तिमीलाई यसो गर्छौँ भनेर भर्बल्ली सहमति गर्ने अथवा रिटर्न सहमति गर्ने त यिनीहरूका नेताहरू जो अहिले अध्यक्ष बनेर बसेका छन् होइन, त यिनीहरूले त्यो गर्न सक्दैन। त्यो उनीहरू त्यसरी उनीहरूको पार्टी हिलामा गाडिएको पार्टी हो जस्तो छ। अब अहिले के भने यिनीहरू खुसी भएको के भने यिनीहरूलाई हिलोमा गाडिए पनि अलिक राम्रो ट्रिटमेन्ट होस् र अलिकति आफ्नो कार्यकर्ता नेतालाई झुक्याएर अलिकति फेरि शक्ति आर्जन गर्न सकिन्छ कि कसरी सकिन्छ भने चिन्ताग्रस्त थिए। अहिले आएर यिनीहरूले के भयो भने यिनीहरूका त्यहाँ हिलामा खुट्टी गाडेकै छन्, त्यसबाट बाहिर निक्लेका छैनन्, निक्लिन नसकिन्छ उनीहरूले त्यो काम गर्न सक्छन्। तर उनीहरूले के देख्यो भने जनतालाई झुक्याउन एउटा नयाँ फर्मुला पाए यिनीहरूले। त्यो के भने अब हिजो जनवादी क्रान्ति पुरा गऱ्यौँ होइन, राजतन्त्र पनि हटायौँ, भलै देशलाई चाहिँ विदेशीको पराधीन बनाएको कुरा उनीहरूले छोड्छन्, जनवादी क्रान्ति गऱ्यौँ, अब के गर्ने भन्दा अब यिनीहरूले के भने यिनीहरूलाई मन्त्र के भने अब जनतालाई पनि झुक्याउन एउटा नयाँ कुरा के अब समाजवादी क्रान्तिको कुरा गर्ने। अब यो कारणले अब समाजवादी क्रान्ति हो भनेर आफ्नो कार्यकर्तालाई पनि झुक्याउन सकिन्छ, क्रान्तिकारी कुरा पनि गर्न सकिन्छ। र अब हिजो चाहिँ जनवादी क्रान्ति हो, समाजवादी क्रान्ति गर्न फेरि विदेशी शक्तिको सहयोग खोज्ने, त्यो विदेशी शक्ति हिजोकै जनवादी क्रान्ति कथित जनवादी क्रान्तिको कालमा हिजो दाल भात डुकु दिने नै हुन सक्ला अथवा अरू कोही पनि हुन सक्ला। त्यस्ता शक्तिहरू विदेशी शक्तिहरूलाई खोजेर फेरि जनतालाई उल्लु बनाउन सकिन्छ र फेरि एकचोटि उठ्न सकिन्छ कि भन्ने भ्रमले त्यो यिनीहरू चाहिँ मनको लड्डु घिउमा खाएर फुरुक फुरुक नाचेका मात्रै हुन्, त्यो कोही पनि होइन।
ए तपाईँको बुझाइमा चाहिँ यिनीहरू दुइटैको खुट्टा चाहिँ दलदलमा भाँसिसकेको छ, हिलोमा भाँस्यो
नसिकेको छ, कमर कमरसम्म गाइसु हिलोमा डुबेका छन् उनीहरू।
डुबेको छ। अब यिनीहरूले गर्नुपर्ने भनेको एउटा प्रायश्चित, मैले गल्ती गरेँ भनेर त्यो प्रायश्चित गरेर फेरि पार्टीमा सक्रिय हुने होइन कि सन्यास लिने?
राजनीतिबाट सन्यास लिएर उनीहरूले अरूलाई जिम्मा दिनु पर्यो। आफ्नो पार्टीका अरू जो मान्छेले हिजो विदेशीसँग चाहिँ भर्बल सम्झौता अथवा मौखिक सम्झौता अथवा लिखित सम्झौता गरेका छैनन्, त्यो सम्झौता गर्ने क्रममा जो इन्भल्भ छैनन् त्यस्ता मान्छेलाई दियो भने उनीहरूले नयाँ ढङ्गले दियो भने ती विदेशीहरूले पनि उनीहरूसँग बढी रिस गर्न अलिक मिल्दैन।
ए भनेपछि चाहिँ नि उनीहरू सुध्रिने, यिनीहरूले नि फेरि देश बनाउने, यो
अहिले छैन, किनभने यिनीहरूले त हिजो कागज गरिसकेका छन् अथवा सही गरिसकेका छन्, भर्बल्ली अथवा मौखिक रूपले अथवा लिखित रूपमा। यिनीहरू गयो भने त उनीहरूले हानिहाल्छन् नि ताजा, तिमीहरूलाई यति कुरा गरेर यस्तो सहयोग गरियो, अहिले तिमीहरू यो बाटो जाने, उनीहरूलाई कुनै न कुनै ढङ्गले उनीहरूलाई पनिस गर्छन् उनीहरूले, किनभने they deserve that punishment
तपाईँको भाषाको चाहिँ नि हिजो दाल भात डुकु जुन खुवाएको छ त्यसको मूल्य
खायो त्यस कारण उनीहरूले। तर के भने यी दुईवटा नेताले अरू त्यो हिजोको भर्बल अथवा मौखिक अथवा लिखित जुन सहमति भएको थियो विदेशी शक्तिहरूसँग, त्यस्तोमा इन्भल्भ नभएका नेताहरूको नेतृत्वमा एमाले गयो भने अथवा माओवादी गयो भने, केन्द्र माओवादी पार्टी गयो भने, उनीहरूले बाटो बदले भने ती विदेशी शक्तिहरूले यिनीहरूसँग जति रिस इबी गर्छन् सचिँदाखेरि यी नयाँ मान्छे सचिँदा त्यति रिस हुँदैन, किनभने यिनीहरूले त जो नयाँले जसले सच्याउँदैछन्, जो हिजोको बाटोलाई छोडेर नयाँ बाटो लिन गयो भने उनीहरूसँग रिस त उठे पनि यी अहिले कागज गर्ने, हस्ताक्षर गर्ने, सहमति जनाउने नेताभन्दा 50%भन्दा कम रिस उठ्छ उनीहरूलाई।
तर फेरि कमेरी। तर माओवादी त के भनेको सुने मैले यो बैठकपछि भने होइन, उहाँ प्रचण्डबाट पुष्पकमल दाहाल हुनुभएको थियो, यो बैठकपछि चाहिँ पुष्पकमल दाहालबाट बिस्तारै प्रचण्ड हुने लाइनतिर जाँदै हुनुहुन्छ भनेर
अनि उनीहरूले ठिकै भने, उनीहरूले के भने हिजो जातीय राज्य मात्रै भन्थे, अब राष्ट्रिय राज्य बनाउनुपर्छ भन्छन्। हिजो उनीहरूले आत्मनिर्णयको अधिकार भन्थे, त्यसलाई छोडेका थिए बिचमा, अब आत्मनिर्णय अधिकार सहितको राष्ट्रिय राज्य दिनुपर्छ भन्छन्। त विदेशीहरूको निम्ति झन् झन् अनुकूल तर्कहरू उनीहरूले बढाउँदैछन् अहिले। अनि अहिले जस्तो भनौँ, हिजो जनवादी क्रान्तिको निम्ति विदेशीको सहयोगले र देशलाई यो डुबाए, अब समाजवादी क्रान्तिको निम्ति तिनै विदेशीबाट सहयोग लिने। अन्त यो नयाँ कुरा भयो नि त, नयाँ एजेन्डा हो। जस्तो तपाईँले कुनै आइएनजिओमा कुनै प्रोजेक्ट लिन जानुहुन्छ, नयाँ प्रोजेक्ट दिनुभयो भने उसले पैसा तपाईँलाई दिन्छ, हिजोकै प्रोजेक्टमा त दिँदैन।
दिँदैन
यिनीहरूले अब यिनीहरू के खोज्यो भने कमर कमरसम्म गाडिएका छन्, तर यिनीहरूलाई के नयाँ प्रोजेक्ट आयो, समाजवादी क्रान्तिको प्रोजेक्ट। त यो प्रोजेक्ट दियो भने अब हिजो त जनवादी क्रान्तिको कालमा उनीहरूले सहयोग गरे, अब राजा हटाए, अब यिनीहरूलाई मात्रै ल्याएर यिनीहरूलाई नि बनाएका छन्। अब यिनीहरूले समाजवादी क्रान्तिका सहयोग गर्ने उनीहरूको लागि त नयाँ प्रोजेक्ट भयो, नयाँ बहाना भयो, नयाँ जनता झुक्याउने, विदेशी सहयोग लिने र देशलाई झन् डुबाउने नयाँ प्रोजेक्ट पत्तो लगाए भनेर उनी युरेका युरेका भनेर उफ्रेका मात्रै हुन् कि आर्किमिडिसले उफ्रे जस्तै यी पनि युरेका युरेका मैले भेट्टाएँ।
भनेको उनीहरू खुसी किन भयो भने हामीले नयाँ प्रोजेक्ट उब्रे जस्तै।
अब मैले यो तर्क दिएर कार्यकर्तालाई पनि झुक्याउन सक्छु, जनतालाई पनि मूर्ख बनाउन सक्छु, विदेशीलाई पनि रिझाएर फेरि फन्ड लिन सक्छु भनेर युरेका युरेका भनेका हुन् प्रचण्डले। केपी ओलीलाई पनि त्यस्तै लाग्दो होला।
केपी ओलीले चाहिँ 87 सालमा मात्रै संविधान संशोधन भनेर किन भने त, जबकि उनी आफैले हस्ताक्षर गरेर यो 84 अगाडि चाहिँ हामी संविधान संशोधन गर्छौँ, त्यसको लागि बहुमतको लागि दुईटा ठुला दल मिल्ने र त्यो सरकार बनाउने भनेर आफै हस्ताक्षर गरेर आएको मान्छेले अहिले 87 साल भनेर किन उच्चारण गरे? टङ स्लिप हुन सक्छ कि
यो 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 दोस्रो प्रश्नमा प्रश्न प्रवेश गर्न अघिल्कोलाई बिट मारिदिउँ। यस्तो भएकोले यी एमाले यो भनौँ न र माओवादी केन्द्र जो कम्युनिस्ट नामधारी बुर्जुवा पथगामी होइन, बुर्जुवा प्रजातान्त्रिक पथगामी जुन पार्टी हुन्, ती नेतृत्वले तिनको नीतिले तिनीहरूको पार्टीलाई युनाइट गर्न सक्दैन र देशमा जनताको इच्छाअनुसारको राष्ट्रको इच्छाअनुसार कुनै परिवर्तन ल्याउन सक्दैन।
माओवादी
तिनीहरूमा आश गर्नु बेकार छ होइन। त्यस कारणले त उनीहरूले जे जति गरे पनि तिनीहरूबाट यो सम्भव नहुने हुनाले उनीहरू जे जति अहिले सब भने उफ्रिएका छन्, उनले जनतालाई झुक्याउने नयाँ बहाना, नयाँ प्रोजेक्ट अगाडि ल्याउन सक्यौँ भनेर खुसी भएका मात्रै हुन्। त्यही उनीहरूमा आशा गर्नु बेकार छ एउटा। तर यस्तो स्थितिमा तपाईँले भन्नुभयो अहिले भन्नु असार 7मा काङ्ग्रेस र एमाले 7 बुँदे सहमति गरेर मध्येको एउटा महत्त्वपूर्ण सहमति चाहिँ संविधानको संशोधन थियो। अब त्यो संशोधन के के हुन् भन्ने कुरा अहिले सार्वजनिक भएको छैन, बहस पनि भएको छैन।
छैन,
भर्खरै यिनीहरूले कार्य एउटा दल बनाएका छन् होइन, छलफल गरेर के केमा गर्ने भनेर विषय अगाडि सारा भनेर ल्याएका छन्।
एउटा कमिटी एउटा
यही बिचमा अब बैठक पछाडि केपी ओलीले सायद त्यो बैठककै निर्णय नै होला अथवा बैठकको सहमति नै होला होइन, उनले भने अब यो संविधान संशोधन अहिले हुँदैन, चुनाव अगाडि हुँदैन, 87 मात्रै चुनाव पछाडि जब लोवर हाउस अप्पर हाउसमा दुईटै हाम्रो हुन्छ तब मात्रै हुनसक्छ भन्ने ढङ्गले गरे।
87 सालमा
अब यसमा एउटा कुरा के भने यसो उनीहरूले हिजै भन्न सक्थे र हिजै कुरा नराख्न सक्थे होइन। हिजै असार 7मा पनि उनीहरूको दिएको अङ्कगणित त अहिले बदलेको छैन होइन, त्यही छ। अब किन केपी ओलीले हिजो पनि दुईटै पुग्दैन थियो काङ्ग्रेस एमाले मिलेर, अरू दल सहयोग आउँथे, हिजो चाहिँ संविधान संशोधन गर्छु भने अनि अहिले चाहिँ फेरि किन हुँदैन भन्दैछन्? यो एउटा ठुलो विचारणीय कुरा क्या। अब यति ठुलो कुरा हिजो यो सरकारको गठबन्धन, यो सरकार यो गठबन्धन बन्ने एउटा महत्त्वपूर्ण विषय, एउटा सहमतिको विषय हो संविधान संशोधन गर्ने कुरा। त्यति ठुलो कुरामा केपी ओलीको टङ स्लिप हुन सक्दैन, किन त्यो त ठुलो कुरा हो नि, उनीहरूको यो गठबन्धनको अस्तित्व नै त्यो 7 बुँदेमा छ। त्यसमध्ये कुनै बुँदा मिल्दैन भने दुइटै मिलेर त्यसलाई छोड्न सक्छन्, त्यो बेग्लै कुरा हो। त्यही यसो गर्नुको के हुन सक्ला त? एउटा कुरा के लाग्छ भने जस्तो भनौँ, अहिले देशमा चाहिँ जुन ढङ्गको परिस्थिति आएको छ होइन, उनीहरूले आफूलाई बलियो बनाउनको निम्ति एमाले केही कुरा गर्ने हो भने अब पार्टीभित्र अघि भने जस्तो त्यो गुटबन्दी छ, एक ढङ्गले नयाँ गुटबन्दी टाउको उठाइरहेको छ एक, तर केपी ओलीले गुटबन्दी नै छैन भन्छन्।
उनले छैन भने पनि छैन भने
भन्नुको भने I am the king, अहिले पनि मैले नि I reign this UML, मैले नै चलाउँछु, अर्को छैन भनेर उनले त्यो भनिरहेका छन् एकापट्टि होइन। यसो भन्नुको माने के भने भीम रावल जस्तो प्रवृत्ति अथवा भीम रावल जस्तो आँट गर्ने मान्छे त्यहाँ नआउन् होइन भन्नको निम्ति त्यो एउटा त्यो लेसन पनि हुन सक्ला। मै चलेछु, भीम रावल, बिन्दा पाण्डे र उषा किरण बनाउला भन्ने नै कुरा हो त्यो एउटा। अर्को यो पनि हुन सक्ला, जस्तो भनौँ के पनि हुन सक्ला भन्यो। अब यसरी पहिले एकचोटि भनौँ बिआरआई सम्बन्धमा चिन भिजिटभन्दा अगाडि एमाले र प्रचण्ड भने केपी ओली र काङ्ग्रेसको बिचमा सहमति भनौँ कि बिआरआई हामीहरू लिने त लिने तर कुनै पनि हालतमा ऋणमा नलिने भन्ने दुईवटा पार्टीको एग्रिमेन्ट भनौँ। त्यसअनुसार नै बिआरआई कोअपरेसन फ्रेमवर्क पनि बनाएर पठाए, चिनमा पनि गयो।
पठाए।
पहिलो दिन चाहिँ त्यहाँ गएको पहिलो दिनको 18 गतेको वार्तामा, 18 अथवा 19 गतेको वार्तामा, 18 गतेकै वार्तामा भन्नु, त्यसमा सहमति भएन, त्यो ड्रप भयो, 12 बुँदेमा रहेन बिआरआईको कुरो। भोलिपल्ट बातचित गर्ने क्रममा फेरि बिआरआईमा नयाँ ढङ्गले technical cooperation and aid financing भन्ने नाममा आयो र त्यो एड फाइनेन्सिङ भनेको चाहिँ त्यसमा ऋण पनि हुन सक्ने र सहुलियत ऋण पनि हुन सक्ने र त्यसमा ग्रान्ट पनि हुन सक्ने, त्यसको अर्थ लाग्छ इन्टरनेसनली पनि होइन। त्यसरी त्यहाँ ऋण लिँदै लिन्न भन्ने कुरामा त्यहाँ के भने ऋण पनि लिन सक्ने, ग्रान्ट पनि लिन सक्ने कुरामा त्यो सहमति भयो। तर त्यसपछि मान्छेले, मैले पनि सोचेको थिएँ अब यिनीहरूमा खडजङ्गी पर्ला, तर पछि शेरबहादुर विराटनगर गएर भन्नु प्रधानमन्त्रीले जे गरे ठिकै गरे भन्यो होइन।
यद्यपि त्यो यहाँ सही छाप गरेर दुईवटा डकुमेन्ट गरेर बनाएर अब नेपाली काङ्ग्रेसको तर्फबाट यो सरकारको परराष्ट्र मन्त्री बने कि आरजु देउवा पनि गएर उहाँ यीसँग कुराकानी गरेर त्यहाँ पनि यो कुरा प्रश्न पठाइसकेपछि पनि यिनीहरूको अब कुरो मिलेन, अब यसले गर्दा बिग्रिन्छ भनेको उनीहरू फेरि त्यहाँ चुपचाप आए। त्यस्तै उनीहरू सहमति काङ्ग्रेसले सपोर्ट गर्यो, अरूहरूले जे भने पनि शेरबहादुर देउवाले प्रधानमन्त्री राम्रो गर्दै हुनुहुन्छ भनेपछि त्यो भनेपछि सिद्धियो।
भनेपछि सिद्धियो।
त्यस्तै यो पनि होइन, त्यस्तै यी दुईटाको बिचमा पनि केही कुरा भइसकेको पनि थाहा भयो त्यस बेला होइन। जस्तो बेजिङबाट
जस्तै अहिले संविधान संशोधन पनि उनीहरूलाई राष्ट्रिय सभा अनुकूल छैन, त्यहाँ बहुमत पुग्दैन, त्यसकारणले अहिले बल गरेर पनि संविधान संशोधन हुन सक्ने होइन। त्यसकारण किन बल गरिराख्नु, पछि गरौँला भन्ने कुरामा कङ्ग्रेस पनि एमाले पनि अग्री भएको हो कि तपाईँले जुन
होइन, त्यो कङ्ग्रेस एमाले नभन्नुहोस्, देउवा र केपीको कुरा हुनसक्छ, किनभने त्यो पहिलेको एग्रिमेन्ट पनि त्यो सात बुँदे पनि त दुइटाले बनाएको हो नि त, त्यसमा कुनै पार्टी त इन्भल्भ छैन, दुइटै पार्टीका मान्छेहरू बिलखबन्द पऱ्यो त्यो आउँदाखेरि।
ए दुईजनाको मात्रै।
अब अहिले पनि अब त्यो त पार्टीको कुरै होइन, दुइटा नेताको कुरा हो, ओली र प्रचण्ड शेरबहादुरको बिचमा भरबल्ली कुराकानी भएर भरबल्ली सहमति भएर त्यस्तो भनेको पनि हुनसक्ला, किन बिआरआईको घटना ताजै छ होइन, त्यो भरबल्ली कुरा भएको रहेछ। शेरबहादुर देउवाले त्यो सहमति विपरीत आयो भनेर काङ्ग्रेसका अरू नेताहरू उफ्रे पनि अब प्रधानमन्त्रीले ठिकै गरे भनेर गएपछि सिद्धियो, किन उनीहरूको कुरा भएको अब टेलिफोनिक वार्ता चाहिँ बेजिङबाट काठमाडौँमा देउवासँग भएको कुरा संचार जगतले नै डिस्क्लोज गर्यो। त्यस्तै यहाँ पनि त्यस्तो भएको थियो कि एउटा यो विकल्प होइन। दोस्रो विकल्प के भने अहिले जस्तो भनौँ यो नहुन पनि सक्ला, यो हुन पनि सक्ला, यो एक दुई दिनमा क्लियर हुन्छ। दोस्रो कुरा के भने अब काङ्ग्रेस अप्ठ्यारोमा छ होइन, अहिले काङ्ग्रेसलाई अब विभिन्न ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एलाइनमेन्टमा जुन परिवर्तन भइरहेको छ त्यस्तो बेलामा अर्को यो केपीलाई हटाएर अर्को नयाँ गठबन्धनमा गइहाल्न त्यति अनुकूल नमिलेको पनि हुन सक्ला यो अन्तर्राष्ट्रिय कारणले पनि, किनभने त अन्तर्राष्ट्रिय शक्तिमा भरोसा गर्ने शक्ति हुन्। पछिल्लो पटक अब हाम्रो परराष्ट्र मन्त्री भारतमा गइन्, यद्यपि एजेन्डा पहिले तय भएर गएको होइन र त्यसो गर्नु पनि अस्वाभाविक नहुने कुरा हो। उनी गए पनि कुनै ठुला मान्छेसँग भेट भएन, एक्सटर्नल मिनिस्टरसँग पनि भेट भएन, छलफलै भएन, कुराकानी नै भएन, बहिरङ्ग फर्केर आइन्। त्यसपछि यो त खालि केपी ओलीलाई मात्रै रिबफ गरेको होइन, यो त काङ्ग्रेसलाई पनि रिबफ गरेको हो नि त। उनी त काङ्ग्रेसको तर्फबाट यो सरकारको मन्त्री हो नि त, विदेश मन्त्री। त उनीहरूले काङ्ग्रेसप्रति अलिकति सफ्ट कर्नर राख्नुपर्ने हो होइन, यदि भिन्न ढङ्गले हेरेको भए। भिन्न ढङ्गले नहेरेको हुनाले उनीहरूले एमालेलाई जस्तै आरजु देउवालाई पनि ट्रिट गरे उनीहरूले, त्यसले गर्दा
अघिल्लोचोटि भिआइपी ट्रिट गरे, यो पटक चाहिँ तपाईँको चाहिँ नि उनीहरूले एकदमै
ट्रिट गरे। अहिले कसिङ्गर ट्रिट गरे, अहिले कसिङ्गर जस्तै कुनै वास्ता गरेन कुनै कसैले। उनीहरूले अब उनलाई एयरपोर्टबाट उठ्दाखेरि पनि भारतीय सरकारको कुनै सपोर्ट थिएन, माने कुनै सहयोग थिएन, सुरक्षाकै सवालमा पनि भन्ने पनि बाहिर आएको छ। त यस्तो भएकोले अब त्यो शक्ति चाहिँ अहिले काङ्ग्रेसको पनि पक्षमा हिजो जसरी नउठ्ने नउभिने हो कि भन्ने पनि परेर अब यो सरकारमा परिवर्तन भयो भने त बाह्य शक्तिको आडबाट सबै गर्दा परिवर्तन हुनेवाला छैन यहाँ। त्यही कारण त्यो पढ नआएपछि अब केपी ओलीले यो बुझेर यसलाई जति पेले पनि हुन्छ, अब मैले यतापट्टि आफ्नो आफ्नो पार्टीभित्रको व्यवहारलाई उनले अन्तर्पार्टी व्यवहारमा पनि प्रयोग गरेको हुनसक्छ। आफूभित्रको भीम रावल, बिन्दा पाण्डे र उषालाई जुन व्यवहार गरे त्यस्तै व्यवहार काङ्ग्रेसलाई पनि गरेको हुनसक्ला, किनभने उनीहरूको इन्टरनल पोलिसी चाहिँ will be is seen to be reflected in Congress UML relation होइन, त्यो पनि हुनसक्ला।
एक्सटेन्ड भयो, उनको पोलिसी एक्सटेन्ड भयो,
अनि यहाँभित्र गरे जस्तै त्यहाँ गरेको, किनभने उनलाई बाहिर जाने मौका छैन, ठाउँ छैन भन्ने पनि हुनसक्ला।
त्यहाँ गऱ्यो भने कहाँ जान्छ काङ्ग्रेस भन्ने।
दोस्रो, किनभने काङ्ग्रेसलाई त्यो छैन, उसले चाहेर पनि बदल्न सक्दैन, यसलाई पेलेर जाउँ। एक ठाउँमा यो पेलेको स्वीकृत भने अरू कुरामा पनि पेल्न पाइन्छ। एक ठाउँमा पेलेपछि शिर निहुरेपछि निहुरो निहुरो नि त, पेलेपछि पेलो पेलो होइन। यो पनि दोस्रो सम्भावना। तेस्रो के हो भने अब यो त के अब केपी ओलीलाई सबैले सुरुड भन्छन्, नेपालीमा भन्दा अलि नमिठो लाग्ला, धुर्त भन्ने कुरा हो, धुर्त भन्छन् केपी ओलीलाई। त उनले पनि त्यहाँ धुर्तै गरेका छन् कि, जस्तो कि अब अहिले चाहिँ अब यो मुद्दा चलिरहेको छ राजीव के अरे रवि लामिछानेको सन्दर्भमा।
रवि लामिछानेको
अब एउटा यस्तै केसमा होइन, एमालेको एउटा समितिको सांसद सभापतिको श्रीमतीलाई धेरै दिनसम्म हाजिर भएनन् र जुन दिन हाजिर भइन् त्यसै दिन उनको छेकथुनको मुद्दा पनि चल्यो, त्यसै दिन उनी बढी भइन्, 10 लाख रुपियाँमा उनले बाहिर बसेर मुद्दा लड्न पाउने भएन। अब अहिले त्यसरी नै होइन, यो पनि त्यहाँ भएकोले त्यहाँ त्यस्तो भयो भने यहाँ पनि यस्तो हुन्छ कि भन्ने मान्छेले अड्कल काटेर रविको पनि काटिरहेका छन् नि।
अड्कल काटेका छन् रविको केसमा पनि हो।
अनि त्यस्तो भयो भने अब त्यसो गर्नमा पनि अब रुलिङ प्राइम मिनिस्टर भएकोले त्यसो गर्नमा प्रत्यक्ष परोक्ष देखि नदेखिकन सरकारको कार्यकारी प्रमुखको केही न केही रोल त हुन्छ होइन, केही न केही सह पाएर मात्रै त्यहाँ पनि त्यस्तो निर्णय हुन्छ। किनभने हाम्रो राजनीतिक ढङ्गले सशक्त कार्यकारीको आशय अनुसार अरूहरूले पनि निर्णय गर्ने एउटा गलत परम्परा चलेको छ, त्यही पनि हुन सक्ने हो कि। अब त्यस्तो भइहाल्छ, त्यसपछि देखा जाला होइन। अब त्यसपछि अरूलाई मिलाएर काङ्ग्रेसले नै केही गर्यो भने मैले नै काङ्ग्रेस छोडिदिन्छु भन्ने पनि हो कि होइन। यसो हो कि अहिलेसम्म त के भने काङ्ग्रेसले छोडिदिने हो कि भन्ने मात्रै कुरा थियो। अहिलेको यो अन्तर्राष्ट्रिय स्थिति र अहिले मुद्दा भएपछि अहिलेको जो देखियो एकजना एमाले निकटको मान्छेकोलाई त्यसरी धरोटीमा चाहिँ उनलाई जेल नराखिकन बाहिर लड्न दिएपछि रवि लामिछानेलाई पनि त्यसै गरेर त्यसो गर्ने हो भने त उनी चाहिँ अब जतिसुकै हिजो गाली गलोच विरोध भए पनि अब पछिल्लोचोटि अब तारण हार हुन्छन् भने उनलाई मुक्त गर्ने उनी हुन्छन्, उनले भनेको त मान्छन् नै। यो कुरा रवि लामिछाने उनको विश्वास प्राप्त मान्छेहरूलाई सूचना दिएर नै उनी चाहिँ यसरी बाहिर बस्ने ठाउँ भयो भने अनि भोलि उनले खेल्न पाउने भयो भने त्यो 21 सिट यिनीसँग आउन सक्छ,
भनेको रविसँग बार्गेनिङ चलिराखे
बार्गेनिङ चल्न सक्छ। यो तेस्रो कोण यो हुनसक्छ क्या। यी तिनवटा कुरामध्ये के हो होइन यो
यो हुनसक्छ। मतलब यो तिनटै कुराले चाहिँ एउटा के सङ्केत गर्यो भने सरकारमा अलिकति सङ्कट छ अथवा केपी ओली कोल्टे फेर्न पनि सक्छन् भन्ने सङ्केत चाहिँ गरे जस्तै होइन,
होइन, यो हिजो काङ्ग्रेसले मात्रै छोड्ला कि भन्ने थियो भने अहिले एमाले पनि छोड्न सक्ने स्थिति आयो कि। यो जुन देखिन्छ नि जस्तो केपी ओली जस्तो श्रुड मान्छेले होइन, मैले नेपाली भन्न अप्ठ्यारो मानेर मैले श्रुड भने होइन, त्यो मान्छेले यो नसोचिकन टङसिक भएको होइन, यो क्यालकुलेटिभ स्टेटमेन्ट हो।
क्यालकुलेटिभ हिसाबले।
र क्यालकुलेटिभ स्टेटमेन्टलाई हेर्ने भने तपाईँ हामीले बुझौँ कि हिजो काङ्ग्रेसले मात्रै छोडेर एमालेलाई तर्साउन सक्थ्यो भने अब एमाले पनि के भयो भने हामी पनि छोड्ने कुरा गरेर उसलाई तर्साउन सक्छौँ। अनि यो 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 ढङ्गको होइन नेसनल इन्टरनेसनल जुन समीकरणमा नेसनल्ली इन्टरनेसनल्ली फेरबदल आउने कुराको सङ्केत पनि हो कि
यो भनेको हाम्रो चाहिँ दुई तिहाईको सरकारमा आएको सङ्कटको चाहिँ नि यो बादल जुन मडाइदिएको छ,
भने अहिले भने त्यो दुइटै नभन्नु, ठुला दलको सरकारमा भन्नुहोस् न, किनभने दुइटै त पुग्दैन, यिनीहरूको दुइटै मिलेर पनि पुग्दैन दुइटै होइन। तर यी ठुला दलको सरकारमा होइन अब यो चाहिँ के भने ब्यालेन्स अफ
यो दुईटा ठुला दल मिलेर सरकार बन्दाखेरि पनि यिनीहरूले पर्फर्मेन्स दिन सकेन भने नेपालमा एउटा कुरा चाहिँ के स्थापित हुन्छ कि सरकार बलियो, अङ्कगणितको हिसाबले बलियो भएर मात्रै पर्फर्मेन्स दिने होइन है भन्ने कुरा चाहिँ स्थापित हुन्छ होइन।
होइन त्यो पनि स्थापित हुन्छ। त्यसलाई त्यो क्रममै अहिले यो तेस्रो भने विकल्प यस्तो उनले किन यसरी संविधान चाहिँ यो 84 अगाडि नै संशोधन हुँदैन पछि मात्रै हुन्छ भनेर भन्नुको पछाडि अघि भने कन्सल्टेसन भएर पनि हुनसक्छ होइन।
र यो यहाँनिर चाहिँ अलिकति म तपाईँलाई अलिकति अर्को कुरातिर डोराउन चाहेको चाहिँ मान्छेले अपेक्षा गरेको त यति मजबुत सरकारले पर्फर्मेन्स दियोस् भनेरै हो नि त।
हो
अहिले मान्छे त लो बर्बाद भयो, लो खत्तम भयो, लो सिद्ध्याए यही त भनिराखेका छन्, हरेक मान्छेले भनि नै त्यही राखेका छन्। यति बर्बाद पार्ने तहसम्मको मानिसहरू त दण्डित हुनुपर्छ पो भन्न थालेका छन्। भन्दाखेरि यति मजबुत सरकार र यति मजबुत अङ्कगणितको अर्थ के रह्यो त त्यसपछि?
अनि यसको त अर्थ छैन, यो त खालि अर्थ त्यही असार 17-22 गते सरकार बनिन्जेललाई थियो, बनेपछि त फस्यो नि त, they have been locked. अब यिनीहरूलाई छुट्न के छुट्ने कुरामा केही दिन अगाडिसम्म चाहिँ यस्तो होइन काङ्ग्रेसले छोड्न सक्ने कुरा थियो होइन। तर अहिले चाहिँ यो पनि यो अहिले यो वक्तव्यबाट मैले तेस्रो कुरा पहिलो यो सल्लाहले आएको हो कि अथवा आफ्नो भित्र व्यवहार गरे जस्तो यहाँ व्यवहार गरेको हो कि, तेस्रो कुरो चाहिँ होइन समीकरण नेसनल इन्टरनेसनल समीकरण बदलिँदैछ, त्यही कारण रवि लामिछानेलाई मेरो फर्ममा ल्याएपछि मैले यिनीलाई तर्साउन सक्छु भन्ने कुराले पनि यस्तो आएको हुनसक्छ होइन। यो त्यही कारण उनीहरू अघि नै भने यिनीहरूले केही गर्नै सक्दैनन् नि, यिनीहरूले चाहेर मात्रै थोरै हुन्छ, यिनीहरू हिलोमा दलदलमा चाहिँ कमर कमर सम्म यिनीहरू चाहिँ भाँसिसकेका छन्। उनीहरूले जम्मै कुरा देखे पनि तपाईँ त्यहाँ हिलोमा भाँसिएको तपाईँ भए पनि म भए पनि बाहिर बाघ भालु हिँडेको पनि देख्छौँ, अब अरू चराचुरुङ्गी उडेको पनि देख्छौँ, तर गर्न त केही सक्दैनन् अलि बस्यो।
आफू त अलि
त्यस्तै यिनीहरू यसरी दलदलमा फँसेका छन्। They can do no thing for the in the interest of Nepali people and the Nepali nation.
आजको मितिमा चाहिँ नेपालमा केपी ओलीको ठाउँमा अथवा शेरबहादुर देउवाको ठाउँमा या प्रचण्डको ठाउँमा कोही पनि व्यक्ति, तपाईँ अथवा अर्को कोही पनि व्यक्ति त्यो प्रधानमन्त्रीको कुर्सीमा गयो भने पनि केही पनि गर्न सक्दैन।
अनि यसो एउटा कुरा होइन, त्यस्तो परिवर्तन त यसै त हुँदैन होइन। त्यस्तो यिनीहरू यो खाडल त यिनीहरूले खनेको खाडलमा यिनीहरू आफै परेका हुन्। तपाईँ हामीले खनेको खाडलमा यी देउबा, प्रचण्ड, केपी फस्या होइन, उनीहरूले खनेको खाडलमा फसेका हुन्। र उनीहरूको यो विरोध त महाकाली सन्धिदेखि हुँदै आएको, महाकाली सन्धिदेखि हुँदै आएको न हुँदै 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 आएका छन् र पेल्दै पेल्दै गएका छन्। र उनीहरू चाहिँ यति गहिरो खाडलमा गए कि उनीहरू त्यहाँबाट निस्किने हो भने उनीहरूले ठुलो ठुलो शक्ति प्रयोग गरेर मात्रै, आत्मबल प्रयोग गरेर मात्रै आउन सक्छन्। उनीहरूले राजनीतिबाट अलगिएर अरू यी दोषका भागी नभएका आफ्नो दलका मान्छेहरूलाई पार्टी जिम्मा लगाएर यिनीहरू सन्यासी हुने गरी राजनीतिबाट सन्यासी गरेर आयो भने त्यो केही हुन सक्ला, तर त्यो गर्ने ठाउँमा यिनीहरू छैनन् र यिनीहरूबाट कुनै आशा गर्नु बेकार छ होइन।
यिनीहरू फसिसके
फसिसके उनीहरूले तपाईँ हामीले जस्तै त्यहाँ बाहिर जे चराचुरुङ्गी देख्यो बयान वर्णन उनीहरूले कलात्मक ढङ्गले जे पनि गर्न सक्छन्, तर they can do nothing to change the situation.
तर निक्लिन्छ।
परिस्थितिलाई बदल्नको निम्ति उनीहरू केही गर्दैन, किनभने उनीहरू डुबिसकेका छन्, भाँसिसकेका छन्।
अब विकल्प के बाँकी रह्यो त?
अब विकल्प भनेको पनि यिनीहरूलाई परिवर्तन गर्ने हो। जस्तो कि देशमा हरेक हिसाबले आर्थिक हिसाबले यी यानि पात्र, यिनीहरूको यी नीति, यी पात्र, यी षड्यन्त्रहरू सब परिवर्तन नभए हुँदैन।
म यिनीहरूलाई भनेको यी पात्र नै
किनभने
यस्ता ठाउँ पात्रहरू परिवर्तन गरेर आउने भनेको चाहिँ के रविजी हो कि रविन्द्र मिश्रजीहरू हो कि कोहरू हो?
होइन होइन अनि यस्तो केही देखिएको छैन अहिले। वास्तवमा नेपालमा विकल्प छैन होइन, विकल्प बनेको छैन। जस्तै यिनीहरूले जे जतिको आजदेखि होइन, 7 सालदेखि जुन ढङ्गले डेमोक्रेसीसँग जोडिएर जुन हस्तक्षेप आयो त्यसलाई डेमोक्रेसीलाई देख्ने र त्यसलाई खोक्रो बनाउने काम दलहरूले गरे र हस्तक्षेपलाई उनीहरूले संस्थागत ढङ्गले विरोध गरेन।
ए भनेको यी बाहिर देखेका केही पात्रहरू जुन छन् जसको नाम लिइन्छ यी विकल्प हुन् भन्ने तपाईँ
यसै गर्दा गर्दै होइन, एउटा कुरा नेपालमा हाम्रो डेमोक्रेसीको नयाँ परिभाषा हुनुपर्छ। खालि यो वेस्टर्न भ्यालु मात्रै नेपाली डेमोक्रेसी होइन, यो समावेशी डेमोक्रेसी हो, राष्ट्रियता सहित वेस्टर्न भ्यालु सहित बहुविविधतालाई सम्बोधन गर्ने र जनताको खाने लाउने अधिकारलाई पनि स्वीकार गर्ने डेमोक्रेसी चाहिन्छ एक होइन। विगतमा जे जस्ता गलत ढङ्गले परिवर्तनको निम्ति विदेशी शक्तिको मद्दत लिएर ल्याउने र उनीहरूले विदेशी शक्तिले केही डेमोक्रेसी ल्याउन मद्दत गरे पनि त्यो डेमोक्रेसी दिएको भन्दा पनि बढीभन्दा बढी बाह्य प्रभावलाई त्यो परिवर्तन मार्फत ल्याउने, 7 साल 46 साल 63 सालबाट ल्याउने दुई। त्यसको अब त्यसरी आएर हामी लम्पसार नेपालीहरूलाई लम्पसारवादी त बनाए, डेमोक्रेसीलाई पनि तिनै विदेशी शक्तिले खोक्रो बनाइदिए। 7 सालपछि पनि 10 वर्षपछि त्यस्तै भयो, 46 सालपछि पनि 52 सालपछि त्यस्तै भयो, अहिले पनि 72 सालपछि अहिले कसरी पैसातन्त्र, धनतन्त्र, शक्तितन्त्र, लुटतन्त्रमा डेमोक्रेसी बदलेको छ।
त्यस्तै भयो, त्यस्तै।
संसदीय व्यवस्था नभएर भागभन्डाको व्यवस्था आएको छ, नैतिक आचरण नभएर भ्रष्ट आचरण भएको छ, सयौँ नीतिहरू चाहिँ जनविरोधी राष्ट्रविरोधी नीति भएका छन्। त यसरी यी जम्मै यी कुराको विकल्प होइन, हाम्रो डेमोक्रेसी के हो होइन, हामीले विगतमा के गलत गर्यौँ, कसरी हामी बाह्य शक्तिले हामीलाई कसरी फसायो, कसरी हामी बाह्य शक्तिको कुरामा फस्यौँ र कसरी यो ठाउँमा हिजोको स्वतन्त्र सार्वभौम मुलुक यो ठाउँमा आज ठाउँमा आइपुगेको छ भन्ने कुराको समीक्षा गरेर त्यसबाट लेसन लिने गरी एउटा जसले जसले नीति अगाडि सारेर जनतालाई यो कुरामा, जनताले त अब यी ठुला दलको सिद्धान्त नीतिप्रति त जनता आलोचक त छन्, तर उनीहरूलाई विकल्प थाहा छैन। विकल्प थाहा छैन, त्यसमा कसैले विरोध गर्ने, यसले पो गर्छ कि भनेर रविलाई उठाए, रविहरूको पनि खेती देखिहाल्यो। अरू केही दलहरू पनि छन् होइन, जो पूर्व पश्चिम तराईमा रहेका दलहरू पनि छन्, उनीहरूप्रति पनि केही गर्ला भनेर स्थानीय तहबाट उनीहरूले पाए, तर पनि उनीहरूले भएन।
भएन।
त्यसो सिधा एउटा ब्याकग्राउन्ड नभएको, सही ब्याकग्राउन्ड नभएको होइन, अहिलेको उसको सही नीति र यसको गन्तव्य प्रश्न नभएका कुनै पनि शक्तिले पनि गर्न सक्दो रहेनछ भनेर प्रमाणित भइसक्यो। त्यही कारण विगतमा भएका गल्तीहरूको हाम्रो डेमोक्रेसीको नयाँ व्याख्या होइन, मैले भनिसकेँ अघि, हाम्रो विधि भने 7 साल 46 साल 63 सालको परिवर्तनको नयाँ व्याख्या यी, र अब अहिले के गर्ने र देशलाई कसरी चाहिँ हामीले एउटा स्वतन्त्र सार्वभौम मुलुक बनाउनको लागि हाम्रो एजेन्डाहरू के हुन्, ती कुरालाई अगाडि सारेर एउटा नयाँ देशभक्त, सबै खाले देशभक्तहरू मिल्ने एउटा पेट्रोटिक भनौँ न पेट्रोटिक लोकतान्त्रिक प्रगतिशील एउटा शक्ति बन्यो भने मात्रै यी शक्तिहरूले, यी दलहरूले देशलाई जुन खाडलमा फसाएका छन् त्यसबाट देशलाई निकाल्न सकिन्छ, नत्र निकाल्न सकिँदैन।
अघि भन्नुभयो।
निकास भनेको त्यही हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर, अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।